ल आज चाहिँ टक्क लाएर धरहरामा माथि पसेर चाहिँ त्यहाँको दृश्यहरू देखाउनेछु। अब धरहरा माथि पुगेपछि चाहिँ कस्तो हुन्छ तपाईहरुलाई देखाउने नै छु। अब सबैभन्दा पहिला त टिकट गर्नुपर्ने हुन्छ है। टिकट गर्नको लागि चाहिँ ठ्याक्कै यो धरहरादेखि यता 1 नम्बर गेट भनेको छ। 1 नम्बर गेटदेखि अलि यतातिर यति धेरै टिकट लिनको लागि लाइन लागिरहेको छ कि ठ्याक्कै यहाँ चाहिँ लाइन लाग्नुपर्ने रहेछ है। एकदमै घाम लागिरहेछ। यस्तो घाममा अब लाइनमा बसेर टिकट लिनुपर्ने हुन्छ है।
पछाडिबाट आउट हुने है।
फाइनली गाइज अब भने चाहिँ टिकट लिइसकेको छ। टिकट लिइसकेपछि अब धरहरामा प्रवेश गर्नको लागि चाहिँ टिकट लिइसक्यो होइन त। एकजनाको चाहिँ 200 लाग्दो रहेछ है टिकट लिनको लागि, र धरहरामाथि पसेर हेर्नको लागि चाहिँ 200 रुपियाँ लाग्दो रहेछ होइन। धेरै मान्छेहरू रमाइराखेको छ। यो बिचमा पानी पनि रहेछ होइन, यस्तो पानी उम्लिराखेको छ नि त, एकदमै रमाइलो रहेछ है। अब भने म धरहरातिर प्रवेश गर्दैछु है गाइज। अब म धरहरातिर प्रवेश गर्नेछु। यो माथि धरहरा हेर्दाखेरि छेउमा आउँदा चाहिँ धेरै हाइटमा रहेछ होइन। अब माथि हाइटमा पुगेपछि कस्तो देखाउने छ त भिडियोमा तपाईहरुले देखिहाल्नुहुनेछ। आज गर्मी मौसम पनि छ, घाम झपक्कै लागिरहेको छ र आज म जिन्दगीमा पहिलोचोटि धरहरामा आउँदैछु। धरहरा माथिबाटको दृश्य देखाउनेछु। तपाईहरुलाई कस्तो लाग्छ भिडियोमा कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला। यो के हो, यति धेरै अग्लो सिसाको रहेको छ भने अब हामी चाहिँ धरहराको गेटबाट प्रवेश गर्नेछौँ। धरहराको गेट यहाँ रहेछ, माथिबाट चाहिँ ठ्याक्कै एकदमै हाइट रहेछ। यहाँबाट अब प्रवेश गरेर चाहिँ सम्पूर्ण दृश्यहरू देखाउनेछौँ। सबैभन्दा पहिला धरहरादेखि बाहिर यो यति ठुलो यति मोटो रहेछ कि म यति ठुलो रहेछ, यति टिकट लिएर आएको छ। धरहरा देख्दै हुनुहुन्छ, यति मोटो यति ठुलो यति अग्लो देखिरहनु भएको छ। अब धरहराको गेटबाट ठ्याक्कै लाएर भित्र प्रवेश गर्नेछौँ है त। के भयो, गेट त बन्द भयो सायद। म आउँदा आउँदै धेरै मान्छेहरू पनि पस्यो। अब यो टिकट लिएपछि त पक्कै पनि प्रवेश गर्न त पाइन्छ। अहिले चाहिँ म धरहराको ठ्याक्कै ढोकामा, ढोका चाहिँ यस्तो रहेछ होइन, धरहराको ढोकामा छु। अब भने म प्रवेश गर्नेछु। ठ्याक्कै धरहराको ढोकादेखि प्रवेश गरिसकेपछि यसरी लाइनमा उभ्नुपर्ने रहेछ। यति धेरै लाइन है, बाहिर जति टिकट ल्याउँदाखेरि लाइन थियो त्यति नै अब यहाँ लाइनमा बसेर जानुपर्ने रहेछ। भर्याङमा जाने बाटो सायद यहाँबाट चाहिँ जान मिल्दैन होला, झर्नेहरू चाहिँ यहाँदेखि झर्छ कि जस्तो लागिराखेको छ। ल यो भित्र पनि लाइन बस्दाखेरि धेरै गर्मी भइराखेको छ है, लाइनमा बसिराखेको छ। हामी जाने चाहिँ यो वल्लोबाट, उतादेखि घुमेर पनि अर्को लिफ्ट रहेछ होइन।
दुईवटा छ। के भरे एकचोटिमा 10 10 20 जना माथि जान्छ है। यताको 10 जना, उता 10 जना।
ल अलिकति लाइन सरे जस्तो लाग्यो।
नपुग्ने रहेछ हामी। नपुग्नेलाई के बोलाउनु?
कृपया। ल अब माथिदेखि झर्नेहरू चाहिँ यसरी झर्दो रहेछ टक्क लाएर लिफ्टमा।
10 जना
कतिजना पठाउँदो रहेछ हामी?
10 जना
10जना हो। हामी 10जनामा पुग्थ्यौँ न क्या हो? ल 10जना नम्बरमा हामी पुगेन जस्तो छ। My God, 10 जनाको रहेछ। अब हामी 10जना पुगिन्छ पुगिँदैन, 1 2, अब चाहिँ पुगिन्छ होला सायद।
अब चाहिँ पुगिन्छ एकचोटि। ल,
ल बाहिर निक्लिँदाखेरि चाहिँ
1 2 3 4 5 6 7 8 9 ए 10 जना अलिक नअट्ने रहेछ क्या अब। होइन, त्यो नयाँ होला नि।
ल बल्ल निक्ल्यो है अब हाम्रो लाइनमा। अब सायद हामी 10जना मान्छे थप्यो कि क्या हो यहाँ? अट्यौँ कि अट्यौँ न? ल नौ तालामा आइपुग्यो।
लेकिन मजा आ रहा है।
10 पो लेख्यो त लिफ्टमा त।
तल गर्नुपर्छ।
10 सेकेन्ड।
हामी त ए 11मै पुग्यो त अन्त।
त्यति टाइमिङ चाहिँ भनेको होला, टाइम
12 के हो यो? होइन यो लिफ्टको उयो हुन्छ नि त, भित्रभित्रै बढिसक्यो है।
यति पुग्यो भने हामी माथि पुग्छौँ है।
20मा मात्र हो क्या हो 9 तालामा पुग्ने? यो लिफ्टको सिस्टम होला सायद।
टाइमिङ हो कि। पुग्यो, 20 पुगेपछि पुग्यो।
ल हामी निक्लिनु चाहिँ 20मा टक्लाटै निक्ल्यो। ओहो आइयो है, यति धेरै मान्छे है। ल हेर्नुहोस्, सबैभन्दा पहिला दृश्य कहाँको हेरौँ। यतादेखि कहाँ देखियो त्यो थाहा भएन, सायद गोदावरी। कृपया जथाभावी फोहोर नगरिदिनु होला, ओके। यसमा चाहिँ धरहरामाथि हामीले जुन परदेखि हेर्दाको दृश्य छ नि, मान्छेले हेरिराखेको देखिन्छ, तर यहाँ चाहिँ आउँदा चाहिँ यस्तो सिसाले के आफूभन्दा अग्लो सिसाले चाहिँ छेकिएको ठाउँ रहेछ होइन। यो रेलिङ भयो, यहाँ बसेर ठ्याक्कै हेर्ने र माथितिर चाहिँ सिसाले हामीभन्दा अग्लो सिसा हुँदो रहेछ क्या। यहाँदेखि सायद काठमाडौँको कुन ठाउँ होला नदेख्ने, धरहरामा माथि चढिसकेपछि चाहिँ प्राय काठमाडौँको दृश्यहरू सबै देखिँदो रहेछ।
एउटा मेरो सिङ्गल हान्ने, मेरो सिङ्गल हान्नु न। दाइ अलिकति ल।
ल टक्क लाएर यहाँ फोटो खिच्नु पर्यो भनेको फोटो खिच्नको लागि चाहिँ कुनै माहौलै छैन के, यति धेरै डिस्टर्ब हुँदो रहेछ, यति धेरै मान्छेहरू। आमामामा, अब यसै गरेर हानिदिन्छु है। होस् ल, धरहराको टुप्पो। सायद यहाँ जहिले पनि त्यस्तै नै रहन्छ होला। जति हामीले बाहिर हेर्दाखेरि रमाइलो देख्छौँ र बाहिर हामीले दृश्य हेर्दा त रमाइलो देखिरहेका हुन्छौँ, र हामीले धरहरामा आउने बेलामा परदेखि हेर्दाखेरि ओहो धरहराको माथि पसेपछि चाहिँ कति रमाइलो होला होइन। धरहरामा चढेर त्यहाँदेखि हामीले पनि भिडियो फोटो गर्न पाए कति रमाइलो होला भन्ने सोच्छौँ नि, तर जति सोच्छौँ त्यस्तो चाहिँ नहुँदो रहेछ है। अब ठाउँ हेर्नुपर्ने हुन्छ, खाली ठाउँ खाली स्पेस कहाँ छ त्यो ठाउँमा आएर आफै यसरी खिच्नुपर्ने अवस्था छ। मैले एक दुईजना साथीहरूलाई सहयोग मागेर मैले फोटो खिच्ने कोसिस गरेँ, तर मान्छे हिँडेको हिँडेकै गर्दो रहेछ है। ल अब यहाँभन्दा के हेर्नु गाइस, अब जानु पर्यो झर्नु पर्यो जस्तो लाग्यो होइन। जति पनि यहाँ आएपछि बाहिरको माहौल, मान्छेको माहौल यति धेरै, एउटा फोटो खिच्ने वातावरण छैन होइन। सो गाइज जति पनि सोचेर आएको थियो त्यस्तो नहुँदो रहेछ, जति दृश्य देखिहाल्नुभयो। अब भने यहाँदेखि तलैतिर झर्नु पर्ला जस्तो लाग्यो होइन। अब भने गाइज यस्तो खालको सिँढीबाट चाहिँ हिँड्दै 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 झर्नु पर्यो। अघि लिफ्टमा आउनलाई त लाइन बस्नु परेको थियो। आहा, रमाइलो खासै के भन्नु गाइस यार, जति सोचेको थियो त्यस्तो भएन। जिन्दगीमा धरहराको टुप्पोमा पनि पहिला धरहरा एउटा ढलिहाल्यो होइन, अब नयाँ धरहरा चाहिँ कस्तो रहेछ त भन्ने थियो, तर धरहरामा आइयो, धरहराको माथि टुप्पोमा पसियो, काठमाडौँलाई हेरियो, कति हेरिराख्ने काठमाडौँलाई होइन। तर त्यहाँ माथिदेखि के के देखिन्छ त, कस्तो देखिन्छ भन्ने चाहिँ अलिकति त्यहाँ गएपछि चाहिँ अलिकति रमाइलो नहुँदो रहेछ के। थाकेर बस्नुभयो कि के हो दिदीहरू? ल हेर्नुहोस्, सिँढीमा आउँदा आउँदै थाकेर बस्ने अवस्था पनि छ। उँधो झर्नु भएको, हाँस्नुभयो मजाले। बिच बिचमा एउटा के भन्छ झ्याल चाहिँ राखिदिएको रहेछ कि बाहिर हेर्नको लागि, गोलो फरेको। यहाँदेखि बरु माथि धरहराको टुप्पोमा भन्दा यहाँदेखि राम्रो देख्दो रहेछ है। हेर्नुहोस् त, माथि धरहराको टुप्पोदेखि भन्दा पनि यहाँदेखि पो रमाइलो देख्दो रहेछ त। ओ बाहिरको माल हेर्नु त, बाहिरको दृश्य चाहिँ यस्तो देखिन्छ। बरु यो प्वालदेखि हेर्न मलाई त राम्रो लाग्यो। आहा, ओहो हो, कहिले झरिसक्दैन त यो धरहराबाट, यो सिँढीबाट चाहिँ धेरै रहेछ क्या, उकालो आउनलाई चाहिँ धेरै गाह्रो होला सायद। झर्नैलाई त लगभग 10-12 मिनट भइसक्यो जस्तो लाग्छ। ल बल्ल बाहिर जाने गेटमा निक्लियो। अब यो धरहरा चाहिँ कस्तो रहेछ त गाइस, माथि हेर्नुहोस् न माथि, ओ my God, यस्तो देखिएको छ है, हेर्दाखेरि चाहिँ यस्तो देखिएको छ, तर माथि पस्दा चाहिँ केही छैन रहेछ कि, साँच्ची भनेको। फाइनली गाइस अब धरहरा माथि चढेर तलतिर झरियो। तल झरेपछि यति रमाइलो रहेछ कि हेर्नुहोस् त, माथि गएर हेर्नुभन्दा तलतिरको रमाइलो नै छुट्टै किसिमको छ क्या। हेर्नुहोस् न यो बिचबिचमा पानी, केटाकेटीहरू पनि रमाइराखेको छ। ऊ माथि देख्नुभयो यो धरहरा माथि त पसियो, तर के हो के हो क्या त्यहाँको, कसम भनेको क्या, त्यहाँ एकदमै मलाई चाहिँ सोचे जस्तो राम्रो रमाइलो चाहिँ लागेन होइन। अब यहाँ हेर्नुहोस् त यो भित्र चाहिँ बरु यति रमाइलो रहेछ। अघि जुन पस्ने बेलामा पनि तपाईँहरूले रमाइलो देख्नुभयो होइन। अब यहाँदेखि भित्र अब जाँदा पनि यति रमाइलो रहेछ है। यो भित्रको रमाइलो नै अर्कै छुट्टै छ क्या। ओ my God, हेर्नुहोस् त यहाँ यस्तो यस्तो पानी राखेको रहेछ, यस्तो उम्लिराखेको पानीमा रमाइलो छ है। धेरै मान्छेहरू त धरहराको माथि पसेर भन्दा त तलतिर रमाइराखेको देखिन्छ। मैले भन्न खोजेको तपाईँहरू एकचोटि अवलोकन गर्न सक्नुहुन्छ, धरहरा माथि चढेर हेर्दाखेरि कस्तो हुन्छ भन्ने पनि तपाईँहरूले अनुभव गर्न सक्नुहुन्छ। तर माथिबाट भन्दा तलतिरको दृश्य चाहिँ मलाई एकदमै रमाइलो लाग्यो। बरु माथितिर गएर मान्छे रमाएको छैन, तलतिर आएर चाहिँ धेरै मान्छेहरू रमाइराखेको छ के। यस्तो छ गाइस। मैले भन्न खोजेको चाहिँ म धेरै पहिलादेखि नै धरहरामा चाहिँ एकचोटि चाहिँ माथि पसेर हेर्नु पर्यो, काठमाडौँको दृश्य पनि देखाउनु पर्यो र मेरो दर्शकहरूलाई पनि देखाउनु पर्यो भन्ने सोचेको थिएँ। तर जति मैले सोचेको थिएँ नि गाइजहरू, माथि जाँदाखेरि चाहिँ के छ, केही रमाइलो छैन रहेछ क्या। फोकोटमा 200 रुपियाँ चिप्लियो भनौँ न, 200 रुपियाँको होइन, मजाले बरु मोमो होइन, बफ मोमो, अन्त त्यसको साथमा एउटा चिसो कोक पनि आउँथ्यो होला, त्यो खाएको भए एकदमै रमाइलो हुन्थ्यो होला, मिठो पनि हुन्थ्यो, आनन्द होइन। तर पनि मलाई केही छैन, 200 रुपियाँ तिरेर पनि तल आएर मैले यतिसम्म इन्जोय चाहिँ गर्न पाएँ। रमाइलो छ, देख्दै हुनुहुन्छ, साइडमा देख्दै हुनुहुन्छ नि पानी है। यहाँ धेरैजनाहरू आएर यसरी रमाइलोसँग बसिराखेछ। यो माथि यसको यो घरको आकार, घरको डिजाइनहरू हेर्नुहोस् न, यस्तो किसिमको छ रहेको रहेछ। यहाँभित्र पस्यो भने जे होस् अनौठो ठाउँहरू चाहिँ देख्न पाइन्छ, अनौठो दृश्यहरू चाहिँ देख्न पाइन्छ। त्यो चाहिँ मलाई राम्रो लाग्यो। वाउ, यहाँको छुट्टै आकर्षक छ, हेर्नुहोस् त, पानी उम्लेर माथि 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 अनि यस्तो हरियो पानी, सायद यहाँ यो पनि होला। ओ हेर्नु, यति अग्लो म भन्दा माथि अग्लोसम्म छ है। या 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 हु, शीतल छ, शीतल। गर्मीमा यहाँ चाहिँ जो शीतल भयो, पानी पनि आउँदो रहेछ, हावाले पानीको छिट्टा उडाएर शीतल छ है, एकदमै रमाइलो छ। हेर्नुहोस्, हो माथि धरहरा माथि बरु गर्मी खाइराखेको होला, यहाँ यति शीतल, यति रमाइलो रहेछ। हेर्नुहोस् ल। ल, पुरानो धरहरा चाहिँ भत्किएकोलाई पनि यसरी सुरक्षित राखिएको रहेछ र नयाँ धरहरा चाहिँ यस्तो छ है। आज चाहिँ गाइजहरू धरहरामा आए र यहाँ आएपछिको दृश्यहरू कस्तो रहे त सम्पूर्ण दृश्यहरू देखाएको छु। कृपया भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर सब्सक्राइब सबै गरिदिनु होला। र आजको भिडियो चाहिँ यतिमै अन्त्य गर्न चाहन्छु। धरहरामा आएर के के दृश्यहरू रह्यो र कहाँ कहाँ के के गरेँ भन्ने सम्पूर्ण दृश्यहरू देखाएको छु। आजको भिडियोलाई यति नै बन्द गर्दै अब नेक्स्ट भिडियो छिटै नै ल्याउनेछु। सब्सक्राइब गरेर जोडिनु होला भन्दै बिदा हुन चाहन्छु।